नमस्ते, म हो कार्यक्रम प्रस्तोता राजेश बर्दिवा। यो हो कार्यक्रम the real artist.
Traveller partner Disuda Travel and Tourism, यात्राको साथी, Kathmandu. Makeup partner ITC Beauty Parlour Training School, Kathmandu. Tourism partner Kalika Bhagwati Mandir, Baglung. Yeti Green Organic Store, New Sip and Skip Lounge and Bar.
प्रतिभा, परिश्रम र पहिचानको कथा, यानि कि रियल आर्टिस्टको संघर्ष, सफलता र प्रेरणाको कथा। कार्यक्रम the real आर्टिस्टको आजको श्रृङ्खलामा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आजको कार्यक्रमको पाहुना हुनुहुन्छ नेपाली सङ्गीत क्षेत्रमा लामो समय ख्याति कमाउनु भएको सुप्रसिद्ध गायिका, जसका गीतहरू नेपाली गीत सङ्गीतको बजारमा डेरा जमाएर बसेका छन्। भन्नुको तात्पर्य धेरैभन्दा धेरै सफलता पाएका गीतहरू, तिनै गीतमा आवाज दिएको गायिका टीका प्रसाई आजको हाम्रो the real आर्टिस्टको पाहुना हुनुहुन्छ। टीकाजी, हजुरलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ है?
एकदम आराम छु।
अनि हजुरको सुरुवातीमै मलाई एउटा भन्नै मन लागेको कुरा सेयर गरिहालेँ, अलिक पछि गरायो भने हुन्थ्यो होला।
के कुरा?
तपाईँको निधारमा ठ्याक्कै टीका देखेँ मैले।
यो टीका?
हजुर।
यो चाहिँ मेरो कोठी हो।
अनि तपाईँको नामसँग यो निधारको कोठीको भनेको मतलब हामी त्यो ठाउँ त टिका लगाउने ठाउँ पनि हो नि, निधारको टिका लगाउने ठाउँ।
हजुर।
त्यो तपाईँको निधारको टिका भनौँ अथवा कोठी भनौँ, त्यो कोठी र तपाईँको नामसँग कहीँ न कहीँ केही जोडिएको हो कि होइन कि भन्ने कुरा मलाई सुरुमै जान्न मन लागेपछि, यसमा प्रश्न भएपछि बल्ल अन्य प्रसङ्गमा जान मन लाग्यो।
मलाई पनि भन्न मन लाग्यो।
प्लिज।
कस्तो भने मेरो हुन त अब न्वारनको नाम नभन्नु भन्नुहुन्छ होइन प्रायः जसोले, तर त्यो कुरामा मलाई विश्वास चाहिँ लाग्दैन।
हजुर।
म चाहिँ भन्छु।
प्लिज।
मेरो न्वारनको नाम र फर्स्ट टाइम स्कुल जाँदाखेरि स्कुलमा लेखाएको नाम चाहिँ एउटै थियो, जुन चाहिँ टीबाट टोमा थियो।
ओ my goodness, टोमा
मलाई त्यो नामको चाहिँ एकदमै माया लाग्छ कि।
है।
तर के भइदियो भने पहिलो दिन स्कुल गएको नाम लेखाइसकेर अनि घर फर्किने बेलामा माटो भनेर साथीले भन्नुभयो कि माटो, अब बच्चा बेलामा होइन, हजुर, अनि त्यसलाई उल्टो बनाएर माटो भनेर भन्नुभयो।
माटो, टोमा भनेको माटो उल्टो बनाएर।
अनि रुँदै गएर घरमा चाहिँ मलाई माटो भन्नुभयो साथीले होइन, अनि नाम चेन्ज गरिदिनु भने कि। अनि नाम चेन्ज गर्दाखेरि बुबाले चाहिँ टिका भनेर लेखिदिनु भएछ, अब टीबाटै स्टार्ट भएकोले। अनि टिका नाम गरेको चाहिँ धेरैजना हुनुहुन्थ्यो कि हाम्रो गाउँमा। मेरो आफ्नै दाईको नाम पनि टिका, अनि छिमेकी हजुरआमाको नाम पनि टिका। मलाई अब त्यो कमन नाम मन परेन। अनि फेरि म आफैले आफैलाई सम्झाएँ कि म ज्ञानी बच्चा हुन खोजेँ, म अलिक ज्ञानी नै थिएँ, अरूलाई दुःख दिन मन लाग्दैन थियो। अनि कल नगर्नु जस्तो लाग्यो कि, अनि ठिकै छ अब कल गर्दिनँ, मनमा त चित्त बुझेन, ठिकै छ। पछि चाहिँ अब ऐना हेर्दै हेर्दै गए पछाडि यो कहिले आयो टिका होइन कोठी थाहा नै छैन। नाम राखिसकिसके पछाडि चाहिँ अनि ठ्याक्कै टिका लाउने ठाउँमा यसरी
ओ my God, तपाईँको नाम राख्ने बेलासम्म टिका थिएन निधारमा?
टिका आयो। थिएन। हजुर।
ए, अनि यो त कस्तो अद्भुत भनौँ न एउटा शक्तिले काम गरेको जस्तो, अलि अलौकिक जस्तो लाग्यो मलाई।
हो नि, मलाई त्यो पनि विश्वास लाग्छ। अनि म जब काठमाडौँ आएँ, काठमाडौँ आएर चाहिँ अब साङ्गीतिक क्षेत्रमा चाहिँ अलिकति नामले पनि फरक पार्छ, यस्तो राम्रो गीत गाउनुहुन्छ, नाम चेन्ज गर्नु भन्नुभयो धेरैजनाले मलाई। मलाई फेरि यो नामको फेरि अर्कै माया लाग्यो त्यतिखेर, किनभने बुबाले राखिदिनु भएको नाम, त्यसमा पनि मेरो निधारमा टिका आफै आएको होइन।
ए हो,
अनि मेरो नामको अर्थ चाहिँ एकदमै मलाई मिनिङफुल लाग्छ कि।
ओके, भनेको माटो भनेको कि टोमा भनेको टिकाको अर्थ
होइन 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 टिका चाहिँ, टोमाको अर्थ त मलाई थाहा छैन होइन, तर टिकाको अर्थ चाहिँ एकदमै मनपर्छ।
थाहा भएन। त्यो के अर्थ लाग्ने?
हामीले शिरमा यस्तो हो नि त, हामीले टिका भन्ने बित्तिकै कुनै शुभ कार्यको लागि पनि टिका लाएर पठाइन्छ।
पुण्य कर्ममा पनि।
हजुर, पुण्य कर्ममा पनि टिका लाइन्छ। अनि टिका भनेको शिरमा लाइन्छ, अनि राम्रोको ब्युटीको लागि पनि लाइन्छ, श्रृङ्गारको कुरा, त्यो भएर चाहिँ मलाई एकदमै मनपर्छ।
भनेपछि यो हाम्रो रियल आर्टिस्टको सुरुवातीमा कस्तो इन्ट्रेस्टिङ प्रसङ्गबाट हामीले कुराकानी गऱ्यौँ। हजुरको टिका, अहिले टिका नेपाली सङ्गीतको एउटा यस्तो कीर्तिमानी नाम हो टिका, होइन?
टीका यो कीर्तिमानी नाम नभएको भए तपाईँ आज कहीँ कतै टोमा प्रसाई हुनुहुन्थ्यो होइन? टोमाको नामले नै तपाईँ यो हाम्रो समाजमा तपाईँको आफ्नो पहिचान, तपाईँको आफ्नो परिचय त्यसरी नै अगाडि बढ्थ्यो होला होइन?
हजुर, हुन्थ्यो होला। हजुर
र तपाईँलाई मैले यहाँ बोलाउँदाखेरिको एउटा खुसी भनेको नेपाली गीत सङ्गीतको क्षेत्रमा सोलो गीत भनौँ अथवा डुएट गीतै भनौँ अथवा एल्बम भनौँ गीतको, तपाईँको आफ्नो म्युजिकल करियरमा तपाईँले गाएको गीत आज यस्तो धेरै एउटा रेकर्ड, यस्तो धेरै एउटा ब्रेक, एउटा यस्तो तपाईँको एउटा इतिहास र कीर्तिमानी कायम गरेको गीत बन्यो कि तपाईँले गाएको गीत औँलामै गन्दाखेरि पनि लगभग अब एल्बमको हिसाबले त हजुरको सर्वोत्कृष्ट नै बन्यो होइन?
हजुर हजुर हजुर
र तपाईँको सर्वोत्कृष्ट भ्युज जाने गीतको हिसाबले हामीले हेऱ्यौँ भने पनि तपाईँको गीत सर्वोत्कृष्ट 3 भित्र भलै 5 भित्र त अरू गीतले त्यसलाई रिप्लेस गरे पनि पर्छ नै होइन?
हजुर हजुर।
अनि यो खुसी, यो कीर्तिमानीलाई तपाईँले कसरी लिनुहुन्छ?
सबैभन्दा श्रोता दर्शकको माया अनि मलाई एउटा भाग्यको कुरा पनि लाग्छ, किनभने मैले धेरै वर्ष स्ट्रगल गरेँ अनि त्यो बिचको टाइममा चाहिँ अब स्ट्रगल गर्दा गर्दा भइराखेको थिएन, धेरैजनाको क्वेसन आउँथ्यो होइन, अब म्युजिक लाइनमा हुनुहुन्छ खोइ गीत भनेर। गीतहरू त हामीले गरिराखेको हुन्छ, रेकर्डिङ गरिराखेको हुन्छ, तर अब सर्वत्र छाएर एउटा सबैसम्म पुग्ने, प्रत्येकको ओठमा गुनगुनाउने, डान्स गर्ने गीतहरू चाहिँ कमै हुन्छ नि त।
हजुर।
हामीले कैयौँ गीत गर्दाखेरि एउटा दुइटा त्यसरी एउटा लेभलमा पुग्छ। अनि म त्यही कुरा चाहिँ कुरिराखेको थिएँ होइन, अरू अरू पाटो पनि कतै पनि गइएन। म जुन स्थानमा एउटा म्युजिक क्षेत्रमा छु त्यसलाई चाहिँ निरन्तरता दिन्छु भनेर चाहिँ अगाडि बढिराखेको थिएँ। र लास्टमा चाहिँ अब काम गर्दै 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 जाँदाखेरि यो माया लुकी लुकी, नाइ मलाई थाहा छैन, कर्के नजरहरू, धेरै गीतहरू छ, तिमी मलाई मनपर्छ, अरू अरू गीतहरू धेरै छ। हजुरले अघि भने जस्तै लगभग 6 वर्षसम्म चाहिँ एउटा स्थानमै रह्यो कि माया लुकी लुकी।
पहिलो स्थानमै रह्यो,
एल्बमको, हजुर, एल्बमको उसमा हेर्दाखेरि चाहिँ नेपाली म्युजिक क्षेत्रको चाहिँ एज अ एल्बमको गीतमा चाहिँ पहिलो स्थानमा रह्यो।
पहिलो स्थानमा रह्यो। रह्यो।
र अब 1 वर्ष जस्तो भयो, त्यो कुन स्थानमा छ थाहा छैन मलाई। र अन्य गीतहरू पनि श्रोता दर्शकले धेरै मन पराउनु भयो। तर त्यसको पछाडि चाहिँ सबै कुरा आफ्नो मेहनतले मात्रै हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ। भाग्यको पनि हजुर, श्रोता दर्शकले त अब गीत सुनिसके पछाडि जब सुन्नुभयो माया गर्नुहुन्छ, तर भाग्यको कुरा पनि जस्तो लाग्छ मलाई चाहिँ।
श्रोता दर्शकले पनि माया गरिदिनुपर्छ भन्न खोज्नु भएको। अब त्यसो भए सुरुवातीमा कुन गीत होला त भन्ने खालको कुरामा त मोटामोटी दर्शक श्रोताहरूले त छुट्याइसक्नुभयो, माया लुकी लुकी नै हो भन्ने कुरा त करिब करिब उहाँहरूले गेस पनि गरिसक्नुभयो।
हजुर,
र सबैभन्दा पहिला यो कीर्तिमानीका लागि तपाईँ बधाईको पात्र पनि बन्नुभएकोमा फेरि पनि रियल Artist कार्यक्रममा तपाईँलाई धेरै बधाई पनि छ।
हस्, thank you.
यसको छोटो अंश सुनौ न।
यो गीत चाहिँ हाम्रो आनन्द अधिकारी दाईले लेख्नु भएको छ र आशिष अविरल दाईको सङ्गीत रहेको छ अनि एरेन्ज पनि। ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा। ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, मेरो परदेशी घर आउने बेला भो, म पनि त दिन सक्छु लुक्के लुक्के छाया, माया लुक्के लुक्के, माया लुक्के लुक्के, माया लुक्के लुक्के, माया लुक्के लुक्के। Thank you.
यसमा धेरै कभर सङहरू पनि गाइएको छ र भिडियोहरू पनि बनेको छ युट्युबमा होइन?
हजुर हजुर हजुर
यो गीतको सफलताको श्रेय, यो गीत सफल हुनुमा श्रेय अब दर्शक श्रोता अभियसली हुने नै भयो।
हजुर हजुर
त्यसपछि तपाईँले सम्झिनु पर्दाखेरि जसका कारणले गर्दाखेरि यो गीतले यति धेरै एउटा सफलता हासिल गर्यो, एउटा हामीले एउटा एक्सपेक्टेसन गरेको भन्दा धेरै रिजल्ट हामीले पायौँ भनेर यसको श्रेय चाहिँ तपाईँ स्पेसिफिक कसलाई दिन चाहनुहुन्छ?
हजुर। अवश्य पनि हाम्रो गीतकारज्यूलाई दिन चाहन्छु, आशिष अविरल दाई यसको एरेन्जर सङ्गीतकार हुनुहुन्छ होइन। त्यस पछाडि भिडियोमा हाम्रो सरोज आसमाजीहरू हुनुहुन्छ हजुर, कार्टुन क्रुबाट।
कार्टुन क्रुबाट।
अनि त्यस पछाडि जति पनि मलाई सपोर्ट गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, धेरैजना मिडियाकर्मीहरू हुनुहुन्छ, साथी दाजुभाइ धेरैजना हुनुहुन्छ, फ्यामिली प्लस सम्पूर्ण श्रोता दर्शकहरू सम्पूर्णलाई जान्छ।
टिका प्रसाईले एउटा सेलिब्रेटी फिल गर्नुभन्दा अगाडि आफूलाई केही पीडाबोध भएको, केही आरोह अवरोहहरू पार गरेको, केही अप्ठ्यारो, केही बाधा अडचनहरू तपाईँले खेप्नु भएको छ कि छैन?
एउटा गीत सुन्नको लागि, प्र्याक्टिस गर्नको लागि सम्म पनि स्ट्रगल गर्नु पर्थ्यो कि हामीले त्यो टाइममा।
प्र्याक्टिस गर्नलाई पनि
हजुर, मलाई कुनै गीत मन पर्यो, मैले रेडियोबाट कुनै गीत सुने भनेदेखि अब त्यो गीतको बोल मैले लेखेर अनि कोसौँ टाढा गएर होइन, एक दिनभरि लाएर घरमा पनि कति रिक्वेस्ट गरेर फेरि बाहिर जान पनि पाइँदैन थियो।
गरेर।
त्यस पछाडि अनि ड्रबिङ गरेर ल्याएर आफूसँग पैसा पनि त हुँदैन थियो नि त, बच्चालाई कसले पैसा दिने, बाहिर घरदेखि बाहिर जान कसले दिने, गाडी नचल्ने समयमा होइन, त्यस्तो कुराहरूदेखि लिएर स्ट्रगल गर्नु पर्थ्यो। भनेपछि अरू कुराहरू त धेरै छ। अनि त्यो बेला चाहिँ अब गीत गाउने भने पछाडि अर्कै नजरले हेरिन्थ्यो। हामी सानो हुँदाखेरि चाहिँ गाइने भनेर भनिन्थ्यो। अनि मनमा बिज्ने के त्यतिखेर चाहिँ धेरै कुराहरू छन्। त्यस्ता कुराहरू भनेको त ती सामान्य लाग्ने अहिले आएर होइन।
ओके।
अनि अब उतार चढावहरू हुन्छ जहीँ पनि, तर अलिकति आफू पछाडिएको बेला, अलिकति लो फिल भएको बेला सधैँ कति सक्सेस मान्छेहरूको पनि ब्याकग्राउन्ड प्रत्येक मान्छेको आफ्नो आफ्नो लाइफ हुन्छ होइन। त्यो भएर चाहिँ त्यसमा भोगाइ हुन्छ होइन, भोगाइ फरक फरक हुन्छ। अनि त्यसलाई चाहिँ मैले सजिलो भयो भने त जिन्दगी कहाँ जिन्दगी हुन्छ होइन। अनि मलाई चाहिँ सामान्य लाग्छ, म जतिसुकै मलाई त्यो पहाडले नै थिचे पनि म चाहिँ उठ्न सक्छु भन्ने चाहिँ भित्रबाट आउँछ कि।
आउँछ।
अब हामी बाहिरको मान्छे हो नि त।
तपाईँ झापामा जन्मिनु भएको चेली होइन?
हजुर
अब काठमाडौँमा अधिकांश सेलिब्रेटीहरू, अधिकांश कलाकारहरू आफ्नो मफसल छोडेर होइन, धेरै अप्ठ्यारो गाह्रो साह्रोलाई सजिलो बनाएर कसरी कसरी काठमाडौँ आएर सङ्घर्ष गरेर फेरि सफलता हासिल गरेको र स्वयं पछि आफै नै एउटा प्रेरणाको पात्र बनेका धेरै सेलिब्रेटीहरूको कथा हामी हेर्न र सुन्न पाइन्छ।
हजुर।
कसरी तपाईँले त्यहाँको साङ्गीतिक माहौल सिर्जना गर्नुभयो र काठमाडौँसम्म आउने वातावरण कसरी बन्यो, त्यसमा केही तपाईँलाई गाह्रो साह्रो त पक्कै पनि सम्झिन लायक क्षणहरू, त्यस्तो गाह्रो परिस्थितिलाई मैले यसरी सम्हालेँ, ती क्षणहरू अलिकति हामीलाई बताइदिनुहोस् न।
यस्तो थियो, अब बालपनको कुरा गर्दा, बच्चाको कुरा गर्दाखेरि चाहिँ मलाई थाहा नहुँदादेखि नै गाउँथेँ अरे। अनि त्यो काखमा बस्ने तोते बोली हुन्छ नि, त्यतिखेरदेखि गाउँथेँ अरे। अनि 1-2 मा पढ्दाखेरि चाहिँ मलाई अब गाउन लाउनुहुन्थ्यो सरहरूले, तर अलि लजाउने भएको कारणले साथीहरूले चाहिँ धेरै अनि टिचरहरूले नि गर्दाखेरि अलिकति अब आँखा चिम्म गरेर भए पनि म गाउँथेँ।
ए, हेर्दा हेरेर गाउन अप्ठ्यारो लाग्यो।
हजुर। अनि फ्राइडे फ्राइडे चाहिँ म अलि लजालु स्वभावकै थिएँ। अनि घरमा चाहिँ हजुरबाहरू पनि गाउनुहुन्थ्यो, हजुरआमा मम्मीहरू सबैजना गाउनुहुने, गुनगुनाउने। अनि त्यस पछाडि दसैँ तिहारमा चाहिँ डान्स को प्रोग्रामहरू पनि हुन्थ्यो घरमा, तर म गीत मात्रै गाउने अनि नाच्न पनि अलि लजाउने, तर कोठामा चाहिँ कोठा थुनेर नाच्ने।
ए, कोठा थुनेर नाच्ने, आँखा चिम्म गरेर गाउने।
एकदम अलि लजाउने। अनि स्कुलमा पनि गाउन लाउनुहुन्थ्यो, गाउँथेँ। अनि फ्राइडे फ्राइडे त्यस्तो कम्पिटिसन त हुँदैन थियो, तर फ्राइडे फ्राइडे गाउँथेँ। पछि अब मलाई चाहिँ अलिकति म बुझ्ने भइसकिसके पछाडि चाहिँ म काठमाडौँ जान्छु भनेर भनेको थिएँ। अनि फ्यामिली सबैजनालाई, कोही घरमा पाहुना आउनुभयो भने पनि गाउन लाउनुहुन्थ्यो, प्रेरणा दिनुहुन्थ्यो एकदमै।
कसलाई भन्नुभयो? बुवालाई? सबैजनालाई? ए ओके। ए, बुवा आमाले दिनुहुन्थ्यो।
हजुर। अनि अब कसैले कविता लेख्ने छ भने उसले कविता लेख्छ भन्ने एउटा इन्ट्रोडक्सन हुन्छ नि छोराछोरीको बारेमा सोध्ने मान्छेलाई, अनि त्यसरी परिचय हुन्थ्यो हाम्रो।
ए ओके।
अनि गुनगुनाउँथेँ गीत। पछि आफैले 4-5 मा पढ्ने भए पछाडि गीतहरू लेख्ने, गुनगुनाउने गर्थेँ।
कम्पोजहरू पनि गर्थेँ। अब त्यो सङ्गीत सिकेकै छैन, सारेगामा सिकेकै छैन। अनि पछि चाहिँ अब एउटा कलेज लेभलमा पुगिसके पछाडि जानु भन्ने कुरा भइसके पछाडि त्यस पछाडि म काठमाडौँ चाहिँ आएको थिएँ। तर त्यो बिचमा चाहिँ स्ट्रगल त धेरै नै भयो।
ओके।
अब कम्पिटिसनहरूमा जुन हामी सुनेर कान्तिपुर रेडियोबाट एफएमबाट विभिन्न कम्पिटिसनहरू हुन्थ्यो होइन, त्यसको लागि पनि मैले एउटा सिडीमा चाहिँ, त्यतिखेर सिडीको जमाना थियो, ड्रबिङ गरेर अनि पठाउनु पर्ने थियो। त्यतिखेर पठाएको थिएँ, तर कुरियर गर्नुपर्ने थियो, त्यो आइडिया केही पनि थाहा थिएन। अनि हाम्रो घरबाट दमक चाहिँ धेरै टाढा हो, गाडी पनि त्यतिखेर चल्दैन थियो।
चल्दैन थियो।
अनि घरबाट हामीलाई अतपत बाहिर जान अलाउड पनि थिएन कि छोरी मान्छे कहाँ हराउँछन् यताउता हुन्छ नि त।
ए ओके। हो, बिग्रिन्छन्।
अनि त्यतिखेर न फोनको जमाना थियो, त्यो सही नै हो होइन, हजुर थिएन।
हो, सञ्चार पनि त्यतिखेर थिएन नि त सहज।
त्यो भएर चाहिँ अनि पछि कसो कसो गरेर अनि रिक्वेस्ट गरेर गाडीवाला दाईहरूसँग रिक्वेस्ट गरेर अनि त्यो क्यासेट सिडी मागेर अनि फेरि डबिङ गर्नलाई 2 घन्टा हिँडेर मामलामा चाहिँ थियो कि डबिङ गर्ने, अनि तातो घाममा गएर हिँडेर अनि गएर अनि त्यहाँ पनि फेरि अब अर्काको सामान बिगारिदिन्छन् कि भन्ने होइन, कतिपल्ट गाली गर्छन् कि भन्ने, कतिपल्ट बिग्रियो होइन, अनि त्यो टेन्सन बेग्लै हुन्थ्यो कि फेरि।
ए। ए।
अनि पछि मैले पठाएँ कुरियर गर्नको लागि, तर मैले गाएर पठाएको चाहिँ सायदै पुगेन होला, केही आएन कि मेलहरू केही पनि आएन, खबरै आएन, प्रसारण पनि भएन।
भएन।
पछि काठमाडौँ आए पछाडि विभिन्न अब सोहरूमा भाग लिएँ। अनि मलाई हजुरले भनेको कुरा चाहिँ कति उतार चढाव कतिको वचनहरू भन्दाखेरि चाहिँ त्यतिखेर गीत चाहिँ चलेकै थियो होइन, त्यस्तो अब गीत त्यस्तो फेमस सङ चाहिँ भएको होइन, तर मेरो 300-400 गीतहरू चाहिँ रेकर्डिङ भइसकेकै थियो।
ए, 300-400 गीत रेकर्डिङ भनेको तपाईँ काठमाडौँ नआउँदै यो अहिले आइसकेर पनि?
भइसक्यो होइन आइसकेर एल्बमहरू अनि रियालिटी सोहरूमा विनर भएकोहरू धेरै राम्रो थियो। रियालिटी सोहरू 3-4वटा रियालिटी सोहरूमा विनर भएको अनि गीतहरू पनि आएको, मुभीको गीतहरू पनि गाइसकेको। तर त्यसरी फेमस सङ चाहिँ स्टेजमा सबैजनाले बोलाउने खोज्ने टाइपको चाहिँ थिएन कि। अनि मलाई एउटा टेलिभिजनमा जाँदाखेरि चाहिँ अब नाम तपाईँ टिपाएर अनि आउनु होला भनेर वेटिङमा लाइनमा राख्नुभयो। अनि पछि कुरेँ म 3 घन्टा 4 घन्टा कुरेँ। कुरे पछाडि चाहिँ लास्टमा समय सकियो भनेर मैले गाउन पाइनँ।
रेडियो नेपालमा?
रेडियो नेपालमा होइन, कुनै एउटा टेलिभिजनमा, नाम लिन मन लागेन मलाई।
टेलिभिजनमा है? ए, कुराएर लास्टमा तपाईँको पालो नदिकन तपाईँ फर्किनु पर्यो।
अनि त्यतिखेर चाहिँ हजुर हजुर हजुर। अनि मैले मेरो पालो कतिखेर आउँछ भन्दाखेरि अलिक गीत चल्ने गीत लिएर आउनु न भन्नुभयो।
ए।
त्यतिखेर चाहिँ अनि आफूलाई कस्तो लाग्यो भने मन त दुख्यो, तर हिम्मत चाहिँ हार्न मन लागेन।
ए,
हुन्छ अब सिक्दैछु, ए यस्तो हुँदो रहेछ भन्ने खालको चाहिँ भयो।
तपाईँभन्दा अगाडि अरू अहिले चल्नु भएको गायक गायिका नै हुनुहुन्थ्यो?
अलिक पहिलाको गायक गायिकाहरू हुनुहुन्थ्यो।
को को हुनुहुन्थ्यो?
अहिले चलेको पनि अब अहिले चल्नु भएकोहरू पनि धेरै हुनुहुन्थ्यो। अब नेपाली म्युजिकमा त धेरै हुनुहुन्थ्यो।
को को हुनुहुन्थ्यो गायिकाहरू? जस्तै
त्यो बेला मैले डिटेल्स त त्यतिखेर यो हुनुहुन्न थियो, तर एकदमै चलेको आर्टिस्टहरू हुनुहुन्थ्यो।
याद गर्नु भएन? हुनुहुन्थ्यो।
हजुर,
त्यहाँ फर्काउनु भयो तपाईँलाई, पछि तपाईँले के सोच्नुभयो जब तपाईँलाई फर्काइसकेपछि?
मैले त्यो भोगाइ चाहिँ 2-3 ठाउँ भोगेँ होइन।
अर्को अरू अरू ठाउँमा पनि भोग्नुभयो?
अनि हजुर भोगेँ। अनि जबकि म आफै गएको होइन नि त, म आफै गएको होइन, उहाँहरूले नाम टिपाएर हजुर आइदिनु भनेर चाहिँ।
ए, अरू अरू भनेको रेडियोमा कि टेलिभिजनमै? बोलाएरै जानुभयो?
अनि पछि चाहिँ फेरि अब गीत चाहिँ अब त्यस्तो फेमसै हुनुपर्ने रहेछ भन्ने खालको लाग्यो। अनि अब नाइ मलाई थाहा छैन आयो, तमलाई चट्ट सलाम छ आयो, माया लुकी लुकी आयो, बिचको समयमा धेरै गीतहरू आयो, मुभीको गीतहरू कर्के नजर आयो, धेरै आयो।
घरकै नजर आयो।
तर त्यतिखेर त्यो गीत आएको थिएन कि, तर मुभीको गीतहरू चाहिँ मैले गाएको थिएँ नि त। अनि तर त्यो गीतहरू पनि चलेको थियो।
तर पनि तपाईँलाई त्यहाँ फर्काइयो,
हजुर, दुई तिन ठाउँमा फर्केको छु।
टेलिभिजनबाट बोलाएर पनि हजुरलाई फर्किनु पर्दाखेरि त अवश्य पनि पीडा त कति भयो होला भन्ने त
मलाई त्यस्तो पीडा भएन फेरि।
ए, पीडा भएन, त्यसलाई तपाईँले सिरियसली लिनु भएन?
मनमा मैले यस्तो मनमा लाग्यो, दिमागमा लाग्यो र त मैले अहिलेसम्म सम्झेको छु होइन। तर त्यो कुरालाई चाहिँ मैले कसरी लिएँ भनेदेखि मैले धेरै कुराहरू सिक्नुपर्ने रहेछ होइन, मेरो पुगेको रहेनछ, मैले अझै गर्नुपर्ने रहेछ। जे श्रोता दर्शकले एउटा मिडियाले खोजिराखेको छ ममा पुगेको रहेनछ होइन, मैले अझै गर्नुपर्ने छ। अनि अहिले पनि हेर्नु न, मैले 2-4 महिना पछाडि अथवा 1 वर्ष पछाडि गीत रेकर्डिङ गरेँ या म्युजिक भिडियो ल्याएँ भने पनि फेरि नयाँ त खोजिन्छ नि त।
हो, तपाईँले त्यो जुन टेलिभिजनबाट अथवा जुन जुन जहाँ जहाँ तपाईँलाई धोका भयो नि, त्यहाँबाट तपाईँ जब फर्किनु भयो पछि त तपाईँ फेरि हिट गायिका पनि हुनुभयो।
मैले त्यसरी लिएँ। हजुर म
त्यसपछि फेरि ती व्यक्तिहरू जसले तपाईँलाई फर्काए अथवा ती मिडिया, त्यहाँ फेरि तपाईँ उहाँहरूको आमन्त्रणमा जानुभयो कि जानु भएन?
हजुर हजुर
पछि टिकाजी हजुर इन्टरभ्यू दिन आउनु पर्यो अथवा तपाईँ यहाँ गीत गाउन आउनु पर्यो एनिभर्सरीमा भन्ने खालका फेरि अरू गुड न्युजहरू अथवा गुड न्युजका इन्फर्मेसनहरू त्यस्तो आए कि आएनन्?
गएँ नि, एकदमै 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 उहाँहरूले मलाई धेरैपल्ट बोलाउनु भएको छ, धेरै सपोर्ट गर्नुभएको छ, धेरै माया गर्नुभएको छ।
हो है।
हजुर
भनेपछि अब हजुरलाई म अलिकति काठमाडौँको बसाइ, अब मफसलबाट आउने धेरै जसो कलाकारहरूको काठमाडौँको बसाइ निकै पीडादायी हुन्छ, किनकि सबैलाई आफ्नो घर परिवारले उसलाई काठमाडौँमा आवश्यक पर्ने सबै प्रकारको प्रबन्ध लामो समयसम्म सुरुवातीमा घरबाट के अरे गाडी भाडा दिएर पठाउने कुरालाई, 1-2 महिनाको कोठा भाडा तिर्ने कुरालाई, 1-2 महिना खाने कुरालाई त घर परिवारले बस चढेर आउने बेलामा व्यवस्था गरिदिने कुरा बरु स्वाभाविक हुन सक्छ।
हजुर हजुर हजुर
तर काठमाडौँ बसाइको वर्षौँ वर्षौँसम्मको खर्च त त्यसपछि त आफैले धान्नुपर्ने हुन्छ होइन?
हजुर हजुर।
वर्षौँ वर्षसम्म घर परिवारबाट बुवा आमाले पठाएरै काठमाडौँको कोठा भाडा तिर्ने, काठमाडौँको लाइफस्टाइल चल्न त गाह्रै हुन्छ। भनेको मतलब हजुरको जब तपाईँ एउटा प्रसिद्ध सुप्रसिद्ध गायिकाको रूपमा जति बेला हुनुहुन्थेन, जति बेला तपाईँ आफूलाई एउटा गीत सङ्गीतमा एउटा फेमस गायिकाको रूपमा आफूलाई स्थापित गराउने जुन हुटुटी थियो, जुन प्रकारको एउटा तपाईँ चरणमा हुनुहुन्थ्यो, त्यतिखेरको काठमाडौँको बसाइ अथवा त्यहाँको अप्ठ्यारो गाह्रो साह्रोको कुराहरू अलिअलि गरौँ न।
कस्तो भने हामी चाहिँ झापाबाट बुबासँग आएको थियौँ म। बुबा चाहिँ पहिल्यैदेखि काठमाडौँमै हुनुहुन्थ्यो।
ए, पहिले काठमाडौँ बस्नुहुन्थ्यो कि जागिरको सिलसिला अथवा व्यवसाय?
हजुर हाम्रो चाहिँ पहिला व्यवसाय थियो, हाम्रो फर्निचर थियो।
ए ओके।
अनि त्यस पछाडि बुबा म दाई आयौँ। अनि म चाहिँ एज अ सिङ्गरै बन्न भनेर आएको।
ए ओके।
मलाई चाहिँ थुमथुम्याएरै राख्नुभएको थियो पछि जालिस भनेर।
ए
अनि आए पछाडि चाहिँ अब हाम्रो चाहिँ पहिला सबैभन्दा छक्क परेको के म काठमाडौँ आएर चाहिँ
ए किन नि?
त्यतिखेर हाम्रो गाउँमा चाहिँ गोबर ग्यास थियो कि बच्चैदेखि।
गोबर ग्यास, गोबरबाट खाना पकाउने।
हजुर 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 ग्यासबाट, अनि दाउरा चलाउनु पर्दैन थियो। अनि यहाँ काठमाडौँ आइसकिसके पछाडि चाहिँ अनि अब ग्यास पनि नपाउने होइन, ग्यास पनि नपाउने, अनि ग्यास पनि महँगो, अनि हाम्रो चाहिँ फर्निचरै भए पछाडि त त्यो दाउरा अलरेडी भइहाल्यो होइन।
ए अँ
अनि भुस बाल्नु पर्थ्यो कि, अनि त्यो भुस बाल्नु पर्थ्यो, त्यो भाँडा माझ्दाखेरि सब हात कालो भएर अनि यहाँको चिसो फुटेर मेरो फेरि एकदम सेन्सिटिभ, अनि त्यहाँबाट चाहिँ स्ट्रगल सुरु भयो कि मेरो।
अँ ए अँ ए है,
अनि 1-2 महिना फेरि कोही चिनेको छैन कि, आउन त आयो, कोही कहाँ गएर चाहिँ सङ्गीत सिक्ने त्यो पनि थाहा छैन।
सिक्ने रेकर्डिङ स्टुडियो कता?
हजुर रेकर्डिङ त पछिको कुरा भइहाल्यो नि, मलाई जसको नाम लिस्टमा भनेर पठाउनु भएको थियो होइन, फेमस सङ्गीतकारहरू होइन।
कसले पठाउनु भएको थियो?
हाम्रो एकजना पर्साई हुनुहुन्थ्यो, मलाई चाहिँ बिर्तामोडमा कुनै प्रोग्राममा, साहित्यिक प्रोग्राममा म गुनगुनाउँथेँ, त्यतिखेर चाहिँ आफै कम्पोज गरेर मलाई शब्दहरू दिनुहुन्थ्यो। अनि कम्पोजहरू गरेर चाहिँ त्यो साहित्यिक प्रोग्रामहरूमा पनि गीत गाउँथेँ।
तपाईँले गाउनुहुन्थ्यो?
हजुर अनि रचनाहरू दिनुहुन्थ्यो, कम्पोज गर्थेँ, गाउँथेँ, धेरै प्रोग्रामहरू गरेँ, उहीँ रेकर्डिङ पनि गरिवरी आएको है म काठमाडौँ चाहिँ फेरि।
ए हजुर।
अनि पछि आउँदाखेरि चाहिँ जतिको नाम लिस्ट मलाई दिएर पठाउनु भएको थियो, फोन नम्बरहरू दिनु, मलाई फोन गर्न मन लागेन कि, जबकि मैले सारेगामा पनि राम्रो सिकेको छुइनँ भने उहाँहरूलाई फोन गरेर मैले के गर्नु होइन।
ए सिक्नु भएको थिएन भने के गर्ने भन्नुभयो। त्यसो सङ्गीत सिक्न जानुभयो तपाईँ?
पछि सङ्गीत सिक्न गएँ, डोरेमीमा गएँ।
ए कहाँ जानुभयो? डोरेमीमा भन्ने भानुभक्त ढकाल।
हजुर अनि ललित कला जोइन भएँ।
ओके।
हजुर हजुर त्यसरी स्टार्ट भयो।
अनि त्यसपछि गीत रेकर्डिङ, पहिलो रेकर्डिङको अनुभव सुनौँ न। तपाईँ सङ्गीत पनि सिक्नुभयो, होइन, सारेगम पदनिसाको आधारभूत ज्ञान लिनुभयो।
पहिलो रेकर्डिङ यस्तो, पहिलो रेकर्डिङ त मैले सङ्गीत नसिक्दैखेरि रेकर्डिङ भयो फेरि।
ए तपाईँ त्यस्तो लक्की, त्यो भनेको उता झापामै?
हजुर, झापा बिर्तामोडमै।
ए
अनि त्यही हो, साहित्यिक प्रोग्रामहरूमा अनि कुनै रेडियोको प्रोग्राम, एफएमको प्रोग्राममा चाहिँ र भोकल त्यत्तिकै गाउन लाउनुहुन्थ्यो।
ए
बिचबिचमा साहित्यिक प्रोग्रामहरूको बिचबिचमा पनि अनि गाउन लाउनुहुन्थ्यो एज अ इन्टरभ्यू लिएर। अनि त्यस पछाडि चाहिँ त्यतिखेर दुई तिनवटा जति रेकर्डिङ भइसकिसके पछाडि मैले सारेगममा चाहिँ कुशेश्वर राईज्यूसँग उहीँ सिकेँ।
ए उतै सिक्नुभयो।
रेकर्डिङ भइसके पछाडि चाहिँ मैले 3 महिना जति सिकेँ, त्यस पछाडि अनि यहाँ आएर सिकेँ।
ए भनेपछि त मोफसलमा केही न केही हिसाबले बेसिक नलेजहरू लिने तपाईँको त्यही भइसक्यो।
हजुर हजुर
पछि काठमाडौँ आइसके पछाडि थप अझै आफूलाई निखार्नको लागि, यहाँ फ्यामिलियर हुनको लागि तपाईँले यहाँ म्युजिक सिक्ने गर्नुभयो।
हजुर हजुर हजुर
भनेपछि तपाईँको पहिलो गीत जुन गीतले टीका प्रसाईलाई आत्मबल थप्यो, गीत सङ्गीतमा लाग्न अझै त्यसले प्रेरित गर्यो, त्यो गीत कुन हो?
हजुर। मैले त्यो दिन एकै दिन दुईवटा गीत गाएको थिएँ। अनि तिम्रो दिलको कुनाकानी ठाउँ छ कि छैन, गाउँ खाने कथा भन्छु गाउँ छ कि छैन, के गर्नु हो मेरो कसम, कस्तो रह्यो तिम्रो कसम, जिन्दगीलाई सुम्पेको छु, आँसु पुस्दै कति बसौँ। यो दुईवटा गीत थियो, एउटा चाहिँ एकदमै चञ्चलै, एउटा चाहिँ पुरै स्याड टाइपको गीतहरू थियो।
स्याड।
अनि सूर्य नेपाल सरले लेख्नुभएको त्यो गीत रेकर्डिङ भएदेखि आजसम्म उहाँसँग भेट पनि भएको छैन, म खोजिरहेको छु।
ओहो।
अनि निलम ओली भन्ने दाई हुनुहुन्थ्यो, उहाँको कम्पोज जसको एल्बममा थियो। अनि एउटा चाहिँ दोहोरी टाइपको गीत थियो, त्यो चाहिँ बिर्सेँ मैले।
पब्लिकसँग ओहो टीका प्रसाईले गाउनुभएको गीत भनेर गीतको नाम भन्दाखेरि टीका प्रसाईलाई तपाईँलाई एउटा परिचय दिलाएको पहिलो गीत कुन गीत हो?
परिचय दिलाएको अब रेकर्डिङको हिसाबले चाहिँ यिनै गीतहरू भए।
हिट, अझै धेरै हिट भएर भनेको।
हजुर। अनि त्यस पछाडि चाहिँ म काठमाडौँ आइसकिसके पछाडि मैले विभिन्न रियालिटी सोहरूमा, जस्तो विभिन्न एफएमहरूले पनि प्रोग्रामहरू गर्नुहुन्थ्यो, डबल ई प्रोग्रामहरू थियो होइन एफएम। मैले चाहिँ त्यतिखेर अब अघि मैले भने नि काठमाडौँ आउने बित्तिकै कहाँ जाने होला भनेर सोच्दाखेरि चाहिँ मैले रेडियो प्रोग्रामहरू सुन्थेँ कि, रेडियो प्रोग्राम सुनेर नम्बर टिपेर अनि त्यहाँ फोन गरेर अनि रियालिटी सो उसमा भाग लिएर होइन, अनि त्यसरी चाहिँ अगाडि बढ्थेँ।
ए टिपेर भाग लिएर। ए तपाईँ कुन कुनमा प्रतियोगिताहरूमा भाग लिनुभयो काठमाडौँ आइसकेपछि?
धेरै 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 छ हजुर।
रेडियोको प्रतियोगिताहरूमा है?
जस्तो इमेज च्यानलबाट आउँथ्यो, इमेज एफएमबाट आउँथ्यो रमपम स्वर सङ्गम भन्ने, अनि अर्को आउँथ्यो टाइम्स एफएमबाट डबल ई भन्ने प्रोग्राम आउँथ्यो होइन, तिनीहरूमा चाहिँ म भाग लिएको थिएँ। अनि इमेजबाट चाहिँ म विनरै भएको थिएँ, अनि डबल ईमा चाहिँ फर्स्ट रनर अप भएको थिएँ।
ए
अनि त्यस पछाडि अब मायाको डोरी, नेपाली तारा, अर्को समथिङ के एसियन, धेरै छ धेरै।
धेरै प्रतियोगितामा भाग लिनुभयो भनेपछि तपाईँ त कति धेरै खारिनु भयो कि होइन?
हजुर।
मान्छेहरू प्रतियोगिताबाट डराउँछन्, तर तपाईँ त रेडियोमा प्रतियोगिताको नाम सुनेकै फोन गर्यो, भाग लिन गइहाल्यो।
रेडियो नेपालमा पनि त भोइस टेस्टको लागि गएँ, अनि भोइस टेस्ट पास गरियो होइन। यस्तो रहेछ कि जति त्यो कम्पिटिसनमा एउटा कस्तो हुँदो रहेछ भने भोगाइले धेरै कुरा सिकिन्छ। म त्यसको लागि म जित्छु नि भनेर काहीँ पनि गइनँ म होइन। अनि काहीँ कतिपय ठाउँमा मैले हारेँ पनि होइन। अनि त्यो हारले पनि धेरै कुरा सिकाउने कि, धेरै कुरा त्यहाँभित्र पनि धेरै कुराहरू हामीले गेन गरिरहेको हुन्छौँ।
एकपटक असफल भए भनेर निराश हुनेहरूका लागि तपाईँको के सन्देश छ त त्यसो भए?
यस्तो मैले अलिकति धेरै वर्ष अगाडि एनटिभीमा चाहिँ प्रोग्राम आउँथ्यो, रियालिटी सो हो नि यो, तिम्रो सुरु मेरो गीत बोलको त्यो टाइटल थियो त्यसमा चाहिँ, त्यसको पनि लास्ट सिजनको चाहिँ विनर नै हो म पनि।
ए
अनि कति यस्तो रियालिटी सोहरूमा चाहिँ काहीँ काहीँ त अडिसनमै फ्यालिएको पनि छु कि म,
ए अडिसनमै पनि फालिनु भएको छ, कहीँ विनर पनि हुनुभएको छ।
काहीँ अडिसनमै पनि फ्यालिएको छु, अनि काहीँ चाहिँ टप 40सम्म पुगेर आउट भएको छु। सबैभन्दा रोको भनेको चाहिँ नेपाली तारामा मलाई चाहिँ रोको भनेर चिनेको थियो कि त्यतिखेर चाहिँ।
ए
अनि होइन, अर्को अडिसनबाट फालेको चाहिँ मैले बिर्सेँ त्यसको टाइटल।
अडिसनबाटै फालिनु भएको। तर नेपाली तारामा चाहिँ कहाँ गएर तपाईँ?
नेपाली तारामा चाहिँ टप 40मा चाहिँ पर्न सकिनँ, पर्न सकिनँ त्यतिखेर चाहिँ।
टप 40मा पनि पर्नु भएन।
यता तिम्रो सुर मेरो गीतमा पनि थिएँ, त्यता पनि थिएँ, अनि म चाहिँ त्यता चाहिँ आउट भएँ। अनि त्यतिखेर चाहिँ म धेरै रोएको थिएँ कि, किन कस्तो हुँदो रहेछ भने मान्छेलाई
ए, के सोचेर रुनुभयो, के सम्झिनु भयो त्यति बेला?
नजान्दाखेरिसम्म जब हामीले कुनै पनि सब्जेक्टमा कति कुराहरू आफूले जानेको छैन, बुझेको छैन भने मै हुँ भन्ने खालको हुँदो रहेछ क्या। अनि जब बुझिन्छ, सायद म नजानेर रोएँ होला होइन, त्यतिखेर मेरो कति मिस्टेकहरू थियो होला र त म आउट भएँ।
हजुर।
तर म त्यतिखेर धेरै रोएँ। अनि त्यही रोएको भिडियो खिचेर चाहिँ भाइरल टाइपको भएको थियो क्या त्यतिखेर टेलिभिजनमा चाहिँ।
ए हो है।
अनि अहिले सम्झिँदा हाँस उठ्छ। अनि अर्को कुरा भनेको कुनै पनि विषयवस्तुमा हामी त्यो भित्र नपसिकन, त्यसको बारेमा थाहा नपाइकन कति कामहरू गर्दाखेरि हामीले एकैचोटि मा सपार्न त सक्दैनौँ नि त, होइन? एज अ खाना पकाउनेदेखि लिएर तरकारी काट्नेदेखि लिएर बढार्नेदेखि लिएर होइन, धेरै कुराहरू, प्रत्येक कुराहरू एकैचोटिमा चाहिँ सक्सेस हुन्छ भन्ने छैन नि त। हामी तातै तातै गरेर हिँड्दाखेरि कतिपल्ट लड्छौँ होइन?
छैन, हो। हो।
अनि त्यसमा चाहिँ अब म यहाँभन्दा अगाडि बढ्न सक्दिनँ भनेर त्यो बच्चाले चाहिँ त्यहीँनिर स्टप गर्दैन नि त। हो, त्यसरी नै लिनुपर्छ जस्तो लाग्छ क्या मलाई। त्यो भनेको नर्मल हो, सामान्य कुराहरू हो भनेर चाहिँ दिमागमा लिन जसले सक्छ त्यो अगाडि बढ्छ जस्तो लाग्छ।
नाइ मलाई थाहा छैन तपाईँको अर्को कीर्तिमानी गीत, यो गीतको सङ्गीतकार आशिष अविरल हुनुहुन्थ्यो होइन?
हजुर
यो गीत पनि निकै तपाईँले माया पाउनुभएको गीत हो। यो गीत छोटो गुनगुनाइदिनुहोस् न अलिकति, त्यसपछि यसको कुराहरू गरौँला।
हजुर। यो गीत फेरि मलाई अर्को के भन्छ, यसमा इमोसन छ कि, किनभने यो गीत जतिखेर मैले अघिको कहानीहरू सुनाएँ तपाईँलाई, हिट नम्बर लिएर आउनु पर्यो नि भनेर भन्नुभए पछाडि चट्ट सलाम आएको थियो। त्यतिखेरसम्म त्यति धेरै स्टेजहरूमा बोलाउने ओर्ने भएको थिएन। तर नाइ मलाई थाहा छैन भन्ने गीत आइसकिसके पछाडि चाहिँ मलाई प्रायः जसो ठाउँमा टेलिभिजनदेखि लिएर सबै प्रोग्रामहरूमा बोलाउनु भएको थियो कि जोडी ढोकर सँगै डुलेको किन होला, नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन, फुलमा सधैँ भमरा झुलेको किन होला, नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन, के छ तिम्रो मन बरु सिधै भन, के छ तिम्रो मन हो बरु सिधै भन, बाङ्गो कुरो बुझ्ने बेला भएको छ वा छैन, त्यो पनि थाहा छैन, नाइ मलाई थाहा छैन। Thank you.
Wow, very nice.
गीत रेकर्डिङ गरेर आइसके पछाडि यो पहिला अर्कै भर्जनमा थियो, जस्तो स्लो टाइपको थियो,
ए ओके, भनेको कस्तो, त्यसको छोटो सुनाइदिनुहोस् न, कस्तो भर्जनमा थियो?
यो अलिकति स्लो थियो, यसैलाई स्लो गाउँदा कस्तो हुन्छ त्यस्तै थियो। गीत रेकर्डिङ गरेर आएँ होइन, गीत रेकर्डिङ गरेर आइसके पछाडि सपना देखेँ मैले।
ए, गीत रेकर्डिङ गरेर घरमा आएपछि।
काहीँ पनि भनेको छुइनँ, सपना देखेँ। सपनामा चाहिँ मैले के देखेँ भने बिहानखेर उठ्न लागेको रहेछु। अब मेरो लाइफमा कहिले पनि त्यो मोमेन्ट भएको थिएन कि, अनि न मेरो दिमागमा सोचेर सुतेको, न त्यस्तो कहिले भएको।
हो।
अनि बिहान उठ्ने बेलामा पुरै अगाडि चाहिँ माइक नै माइक, जता गयो त्यतै पछ्याइराखेको देखेको के, पुरै यही गीतको बारेमा क्वेसन गरेको।
ए।
अनि पछि अब हामीलाई फेरि यो गीत आउनको लागि भिडियो भएर बाहिर निस्किनको लागि पनि धेरै नै स्ट्रगल गर्नु पऱ्यो कि, अनि कुर्नु पनि पर्यो, म्युजिक पनि चेन्ज गर्नु पर्यो, धेरै दुःख पाइयो।
ओके, चेन्ज गर्नु पर्यो, धेरै दुःख पाइयो।
अनि हजुर, अनि त्यस पछाडि बल्ल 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 भिडियो भयो होइन। अनि चाहिँ म फर्स्ट टाइम एउटा बाटो क्रस गर्दै गर्दाखेरि ठ्याक्कै यही पुतली सडकबाट बागबजार जाँदै गर्दाखेरि एउटा गाडीमा नाइ मलाई थाहा छैन भनेको आवाज सुने कि मैले आफूले।
ए
अनि क्या खुसी लागेको थियो क्या पहिला।
ए अँ,
अनि अरे गीत त बजिराखेको रहेछ, त्यहाँबाट त पुरै भाइरलै भयो क्या, ट्रेन्डिङ भनेको थाहा नै थिएन, यही गीतबाट थाहा भएको।
थिएन।
अनि त्योभन्दा पहिला चाहिँ त्यो सेल्फीको जमाना भन्ने हिट भएको थियो, पप्पी देऊ न भन्ने गीत मेरो हिट भएको थियो।
ए ओके।
तर अब त्यतिखेर चाहिँ यस्तो विभिन्न प्रोग्रामहरू यताउता कहीँ पनि म गएको थिइनँ, मैले गएको भन्ने पनि थाहा थिएन। तर यो गीतले चाहिँ एउटा टर्निङ पोइन्ट भनौँ न, सम्झिँदाखेरि नै मलाई थाहा छैनलाई चाहिँ याद गर्छु म।
लेखराज गुरुङ हजुरको जो अहिले जीवनसाथी हुनुहुन्छ, उहाँसँगको थोरै सम्बन्ध अथवा कसरी विवाहमा जानुभयो?
हजुर,
यति राम्रो गीत गाउने मान्छेलाई हेर्ने युवाहरू त धेरै नै थिए होला, भनेपछि लेखराज गुरुङ सरसँगको सम्बन्ध, प्रेम सम्बन्ध चाहिँ कसरी कनेक्ट हुन पुग्यो त त्यसो भए?
विवाह भन्ने कुरा चाहिँ जन्म मृत्यु विवाह भन्ने चाहिँ आफ्नो हातमा हुँदैन भन्छन् नि, मलाई पनि त्यस्तै लाग्छ।
हुँदैन।
म्युजिकबाटै भेट भएको जोडी भन्दाखेरि पनि हुन्छ, सिक्ने भन्दा पनि त्यही हो, रियालिटी सोबाट।
म्युजिक सिक्ने क्रममा रियालिटी सोबाट ए भाग लिन जाने
मैले अझै बिर्सिरहेको रहेछु। एउटा अन्ताक्षरी भन्ने प्रोग्राम थियो, त्यो पनि रियालिटी सो नै हो कि, धेरै कति धेरै रियालिटी सोमा गएको थिएँ म है, अहिले याद गर्दाखेरि।
के रेडियोमा?
अनि डोरेमीबाट चाहिँ अन्ताक्षरीको लागि लानुभएको थियो हामीलाई। अनि त्यसमा चाहिँ पार्ट पार्ट गर्नु हुँदो रहेछ कि, एउटा ग्रुपको सकिन्छ अनि फेरि त्यही दिन अर्को ग्रुपको खिच्ने, विनर हुने, त्यस्तो हुँदो रहेछ। हाम्रो पालो पहिला थियो, चिनजान कोहीसँग पनि भएको थिएन, आफ्नो आफ्नो ग्रुप थियो। अनि अन्ताक्षरी खेल्यो, मैले जितेँ होइन, म विनर भएँ। अनि ब्रेक टाइममा चाहिँ मलाई इन्ट्रोडक्सन गर्नको लागि आउनुभएको थियो।
ए ओके।
अनि अब त्यही हो, पहिला अब झापामा हुँदै भएको गीतहरू रेकर्डिङहरू भएको छ भने मलाई दिनु, म एफएममा काम गर्छु, प्रोग्राम चलाउँछु भनेर त्यतिखेर भन्नुभएको थियो। नम्बर साटासाट भयो। अनि त्यस पछाडि त्यतिखेरसम्म, त्यस पछाडि चाहिँ अब 2-3 वर्ष पछाडि अनि विवाहमा परिणत भयो।
परिणत भयो। 2-3 वर्ष बिचमा चाहिँ हेलोआई पनि भयो, प्रेम सम्बन्ध भयो भनौँ न।
हजुर हजुर हजुर
जातको कुरा गर्ने, समुदायको कुरा गर्ने यो समय त होइन, त्यो कुरामा त तपाईँ पनि जानकार हुनुहुन्छ, इभन म पनि छु।
हजुर
तर मात्रै मैले यो प्रसङ्ग कोट्याउन किन पनि खोजेको भने अब हाम्रो यो समाज एउटा सबैको साझा समाज, हामी सबै एउटै भन्ने भावनाले पनि प्रेरित छ नि त।
हजुर हजुर हजुर
फेरि पनि हजुर एउटा प्रसाईको छोरी होइन, हजुर एउटा आर्यन अथवा ब्राह्मण क्षेत्री समुदायबाट बिलोङ्स गर्नुहुन्छ, तर यता गुरुङको छोरा हाम्रो लेखराज गुरुङ भनौँ न, एउटा इन्डिजिनियसबाट हुनुहुन्छ भनेपछि त्यो कुराले त कति पनि म्याटर गरेन।
हजुर
सायद आज तपाईँ इन्टरकास्ट म्यारेजमा पनि त सेटिस्फ्याक्सन त पक्कै हुनुहुन्छ नै।
एकदमै। अब कस्तो भने नि, एउटा कास्टको कुरा गर्दाखेरि हजुरले गर्नुभयो, हुन त अहिले त्यो अवस्था छैन, त्यसरी हेरिँदैन पनि भन्दाखेरि।
गर्ने समय होइन, मैले अघि पनि भने हजुरको इन्टरकास्ट म्यारेज भएको कारणले यो थोरै प्रसङ्ग कोट्याउन मात्रै खोजेको मैले।
हजुर, सोच त हो नि मान्छेको, कति छिटो चेन्ज हुन्छ मान्छेहरू। हुन त मलाई त्यस्तो लागेको पनि हुनसक्छ कतिपय मान्छे। अहिले पनि मलाई अब कुरा आउँदाखेरि हाम्रै समुदायको मान्छेहरूले अब सोध्नुहुन्छ नि त, के थरी बिहा भएको छ कि छैन, के थरी भनेर भन्दाखेरि ए गर्नु हुँदैन थियो भन्ने मान्छेहरू कति पाउँछु कि। अनि मलाई त्यो जमानामा पनि हजुर होइन होइन अरू अरू नै
तपाईँकै माइती पक्षलाई मैले थोरै प्रसङ्ग जोडेँ, हजुरकै माइती पक्षबाट, घरबाट अथवा हजुरको आफन्त नातागोताबाट चाहिँ कस्तो खालको रियाक्सन अथवा कस्तो खालको उहाँहरूले तपाईँलाई बिहेभ गर्नुभयो जब तपाईँ इन्टरकास्ट म्यारेज गरे सके पछाडि त जब तपाईँ माइतीसँग समन्वय भयो, सम्पर्क भयो, सञ्चार भयो, त्यसपछि माइतीले सुरु सुरुमा मन मनाइ त भन्नुभयो होला नि त बाबा मम्मीले बाहिर नभने पनि, अथवा घर परिवारले, आफन्त कोही फुपू दिदीहरूले होइन, आफ्नै मान्छेसँग गएको हुन्थ्यो, यस्तो खालको कुरा त तपाईँले झेल्नुभयो।
हजुर हजुर
यो कति कुरा खुलाउन मिल्छ कि मिल्दैन हजुरले?
यस्तो म त्यस्तो जिद्दी त छैन होइन, जिद्दी स्वभाव त छैन, तर त्यो नचाहिने कुरा, नहुने कुरा, जुन कुराले मलाई असर पार्छ अथवा मलाई रुमल्याउँछ, त्यतातिर मेरो स्वभावले जाँदै जाँदैन के, मलाई थाहा नै हुँदैन।
तपाईँ जानै जानुहुन्न। बाबा मम्मीलाई धेरै कन्भिन्स गर्न पर्यो होला नि त।
म हजुर यस्तो भयो, मम्मीले मलाई सोध्नुभएको थियो, मलाई त्यतिखेर चाहिँ अब जतिखेर हाम्रो सम्बन्ध नै थिएन त्यतिखेर सब सोध्नु भएको थियो, जस्ट फ्रेन्ड, त्यतिखेर होइन नि भने, जब होइन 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 नि भने, छैन भने, ढाँटिनँ, जे थियो त्यही नै भने।
ए हो, तपाईँले ढाँट्नुभयो। ए ओके,
अनि अलिक पछाडि चाहिँ जब थाहा भयो अनि हो भने, हो भनिसके पछाडि चाहिँ अब मम्मीलाई नभन्ने कसलाई भन्नु त मेरो।
ए ओके, विवाह हुनुभन्दा अगाडि नै हो भन्नुभयो तपाईँले।
हजुर हजुर हजुर, प्रेम अन्धो हुन्छ भन्छ नि,
भनेपछि तपाईँ धेरै धेरै समय माइततिर जानु भएन।
हामीले झेल्न त्यस्तो भएन, हामीले खोज्ने होइन,
कति समयपछि जानुभयो? तपाईँ जब बिहे गर्नुभयो, बुवा मम्मीले छोरीको बिहे भएको थाहा पाउनुभयो, अब पक्कै तपाईँले बोलाउनु भयो, दुवैजना जानुभयो कि पहिला तपाईँ मात्रै जानुभयो?
थाहा पाउने बित्तिकै बोलाउनु भयो, थाहा पाउने बित्तिकै बोलाउनु भयो। तर कस्तो भयो भने उहाँहरू चाहिँ जो जानुपर्ने मान्छे नि डराउनु भयो कि
ए हो, जानु भएन, म जान्न, पहिला तिमी गएर आऊ अनि पछि जान्छु भन्नुभयो कि?
अह त्यो पनि भन्नु भएन, यस्तो भयो। कस्तो भने थाहा पाउने बित्तिकै बोलाउनु भयो, तर अलिकति अब टाढाको बाटो, हामी चाहिँ सिन्धुली पुगिसकेको थियौँ। अनि घरमा चाहिँ बिहा भइसकेको थियो, घरमा चाहिँ बिहा भइसकेको थियो। अनि पछि चाहिँ त्यतिखेर एक दुई दिन पछाडि थाहा पाइसकिसके पछाडि आउनुहोस् भनेर यतै अब होइन, जुन एउटा लाइफ अगाडि बढाउनको लागि एउटा लाइन लिएर अगाडि बढिराखेको दुईजनै सबै कुरा थाहा छ, यहीँ आउनु, त्यहाँ बसेर हुँदैन, अगाडि बढ्नु, अब जे हुनुभयो।
ए त्यसरी ट्रिट गर्नुभयो बाबा मम्मीले।
हजुर, एकदमै बुझ्ने अनि बुझ्ने फ्यामिली हो।
अनि घर पक्षले के भन्नुभयो? घरमा हजुरको सासू ससुराहरूले, उहाँहरूले पनि गुरुङनी बुहारी लिएको भए हुन्थ्यो भन्ने थियो होला चाहना?
मलाई त अब यस उहाँहरूको चाहिँ प्लान नै रहेछ, अब मैले त पछि थाहा पाएँ।
ए प्लान नै कोही केटी हेरिसक्नु भएको, उहाँलाई मामाको छोरी केही पनि चल्छ नि त त्यो समुदायमा।
त्यो रहेनछ, जस्तो उहाँले चाहिँ पहिले घरमा भन्नुभएको रहेछ, सबै कुरा थाहा रहेछ, उहाँहरूले के म्यानेज गर्नुपर्ने सबै रेडी भएको रहेछ, तर मलाईसम्म थाहा नभएको के त्यो कुरा चाहिँ त्यस्तो भएको रहेछ।
ए उहाँहरूले चाहिँ भनिसक्नु भएको मैले भनेर।
उहाँहरू त अब हजुर, अनि पछि थाहा भयो। अब कति कुराहरू त्यही हो, भाग्यको कुरा पनि भनिन्छ। अब एउटा
हो लेखान्त होइन।
लेखान्त प्लस एउटा मेच्योर नभएको अवस्था हुन्छ नि, के कुरा बुझ्नुपर्ने, के कुरा डिटेल्समा हेर्नुपर्ने, त्यो कुराहरू चाहिँ मैले अब तपाईँको घरमा थाहा छ कि छैन भनेर पनि सोध्ने मौका पनि पाइनँ।
हो।
त्यस्तो कुराहरू धेरै छ क्या, पछि थाहा भयो ए हामी त रेडी थियौँ भनेर।
अब यसमा मैले एउटा मात्रै तपाईँलाई एउटा प्रसङ्ग के सेयर गर्न चाहेँ अथवा सोध्न चाहेँ भने तपाईँले मनदेखि भन्नुहोस्, किनभने सेलिब्रिटीको मनमा एउटा कुरा हुन्छ, भन्दा अर्को ढङ्गले उहाँहरूले व्याख्या गर्नुहुन्छ।
हजुर।
यो प्रायः जसो है, अब सबैले त होइन, कसैले त मनमा जे छ बाहिर पनि त्यही खोल्नुहुन्छ।
हजुर हजुर हजुर।
अन्तर्जातीय विवाह गर्दाखेरि होइन आफू कति विचारहरू मिल्दो रहेनछ, अन्तर्जातीय विवाह गर्न भन्दा आफ्नै जातको विवाह गर्न राम्रो हुने रहेछ भन्ने हो कि तपाईँको बुझाइ होइन? तर सेम कास्टभन्दा इन्टर कास्ट नै अझै राम्रो हुने रहेछ भन्ने हो त? तपाईँले मनदेखि भन्नुहोस् न।
यस्तो हो कि मलाई चाहिँ यो कास्टको पछाडि जानै मन लाग्दैन। अनि अर्को कुरा चाहिँ कस्तो हुन्छ भने सबै कुराहरू अब मैले धेरै कुराहरू त्यस्तो नराम्ररी भोगेको भएदेखि मलाई त्यस्तो आउँथ्यो होला सोच, मैले भोग्नु परेकै छैन कि, किनभने हाम्रो
त्यसले गर्दा अन्तर्जातीय पनि राम्रै हुने रहेछ भन्ने हो नि त।
हजुर मैले भोगेकै छुइनँ त्यस्तो नराम्रो कुराहरू भनेदेखि होइन। मैले के भन्छु, इन्टरकास्ट अथवा अन्तर्जातीय विवाह सबै समूह एउटै हो। म अहिले पनि कसै काहीँ कसैसँग एउटा विषयमा कास्टको विषयमा चाहिँ कुरा गर्नु पऱ्यो भने मसँग धेरैजनाको के सोच मिल्दैन, म सबै एउटै हो भन्छु।
ए ओके।
त्यस्तो धेरैजना ठोकिनुहुन्छ कि, किनभने त्यो भन्दा विवाह गर्दाखेरि मैले गुरुङ भनेर पनि विवाह गरेको होइन क्या। फेरि लेखराजीलाई पहिला पहिला के लाग्थ्यो भने मैले लेखराजी चाहिँ श्रेष्ठ भनेर उयो सेभ गरेको रहेछु पहिला चाहिँ।
ए
अनि त्यो कास्टतिर चाहिँ यो भनेर त्यतातिर दिमाग मेरो घुम्दै घुम्दैन, कहिले पनि घुमेन पनि।
घुमेन, तर तपाईँले उहाँको नाम सेभ गर्दाखेरि लेखराज श्रेष्ठ भनेर सेभ गर्नुभएको रहेछ मोबाइल।
लेखराज श्रेष्ठ लेखेको थिएँ, सेभ गरेको थिएँ।
अनि गुरुङ भन्ने कति बेला थाहा पाउनुभयो?
अनि पछि अब बोल्दै जाँदाखेरि पछि पछि हजुर मलाई यो कास्टमा चाहिँ कास्ट
बोल्दै जाँदाखेरि थाहा रहेछ है। अनि पछि त्यो लेखराज श्रेष्ठलाई पछि लेखराज गुरुङ बनाउनु भयो कि बनाउनु भएन?
पछि अब हजुर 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 पछि थाहा भयो।
कन्ट्याक्ट नेममा रिनेम गर्नुभयो होला नि त, गर्नुभयो। धेरै कन्सर्ट इभेन्टहरूमा, मेला महोत्सव देश विदेशमा पनि हजुर डुलिराखेको देखिन्छ होइन?
हजुर
तपाईँको गीतको प्रसिद्धिको हिसाबले, गीतको सफलताको हिसाबले टीका प्रसाईले पैसा पनि त राम्रै कमाउनु भयो भनेर अनुमान त गर्न सकिन्छ नि त होइन?
सकिन्छ होला, अनुमान गर्न त सकिन्छ।
वास्तविकता पनि भनिदिनुहोस् न त, बाहिर जस्तो देखिन्छ त्यस्तो हो कि अथवा होइन बाहिर भ्युज आएको देखिन्छ, गीत निकै चलेको बजेको देखिन्छ, तर त्यसलाई वास्तवमा हामीले फिनान्सियल पोइन्ट अफ भ्यूबाट चाहिँ हाम्रो त्यस्तो हुँदैन भन्ने हो कि?
अब मैले यस्तो हो, मलाई के लाग्छ भने नि, मलाई जसरी मान्छेले बाहिरबाट देख्नुभएको छ मेरो वास्तविकता त्यो छैन कि।
छैन है?
अब पैसा कमाएको छैन भन्दाखेरि मैले घर बनाएको छु, हामी बाँचेका छौँ म्युजिकबाट, म्युजिकबाटै बाँचेको छ आजसम्म।
घर बनाउनु भयो, कहाँ बनाउनु भयो र?
हजुर, म्युजिकबाटै हो।
कहाँ बनाउनु भयो?
यो एयरपोर्टको पूर्वपट्टि गोठाटार भन्ने ठाउँमा।
गोठाटारमा अहिले टिका प्रसाईको निवास छ त्यहाँ होइन?
हजुर। अब अनि अर्को कुरा चाहिँ फ्याक्ट भन्नुपर्दाखेरि लगभग 6 वर्षसम्म एउटा नेपाली म्युजिकमा एल्बमको गीतमा नम्बर 1 मा भएको गीत र नेपाली म्युजिकको सबै म्युजिकलाई समेटेर हेर्दा पनि नम्बर 2 मा भएको गीत माया लुकी लुकी होइन।
माया लुकी लुकी
त्यो माया लुकी लुकी चाहिँ अब यति भाइरल भइदियो, यति।
तपाईँकै च्यानलबाट हो नि होइन?
हजुर, मेरै च्यानलबाट। तर सब्सक्राइबर त्यतिखेर 1000 पुगेको थिएन मैले हाल्दाखेरि।
युट्युबको सब्सक्राइबर भनेको मतलब मोनिटाइज पनि भएको थिएन,
हजुर, मोनिटाइज पहिलाको सिस्टम हो भने पहिला चाहिँ भइसकेको थियो, पछि गीत हाल्ने बेलामा त्यो मोनिटाइज चाहिँ त्यतिखेर दिएन कि, मतलब चेन्ज भइदियो, 1000 पुगिसक।
मोनिटाइज भइसकेको थियो, पछि चाहिँ हजारको ए चेन्ज भयो, पोलिसी चेन्ज गर्यो।
हजुर, पोलिसी चेन्ज गर्यो। अनि मोनिटाइज हुनलाई लगभग 80+ मिलियन हुँदाखेरिसम्म मोनिटाइज भएको थिएन।
ओ my God.
अनि मैले कहिले कहिले म आफूलाई यति भाग्यमानी सम्झिन्छु, कहिले कहिले देख्दाखेरि भाग्यमानी तर अभागी पनि छु कि जस्तो पनि लाग्छ कि। मान्छेहरू म यसरी हाँसेर भन्छु अनि ए तपाईँको च्यानल यस्तो भएछ, मान्छे हँ भर कस्तो सलक्कै हुन्छ के। मलाई फेरि त्यस्तो भित्रबाट लाग्दैन है, बा त्यो नभएको भएदेखि त्यो स्थानसम्म जाँदैन थियो कि होइन।
हो हो।
बा त्यो के भन्छ अब मोनिटाइज गर्नलाई नि म कहाँ कुदिनँ होला, के गरिनँ होला होइन। एउटा कुरा, एउटा माया लुकी लुकी युट्युब च्यानलमा हालिसकिसके पछाडि 2 दिन 3 दिनसम्म पनि 50,000 मात्रै गएको थियो क्या। अनि यति फोन आयो मलाई, यति फोन आयो, किनभने अडियो पहिल्यै त्यो सुन्ने जति मान्छेले यो गीत 100मा 100% चल्छ भनेको।
ए चल्छ, हिट हुन्छ भन्नुहुन्थ्यो।
हजुर, अनि लास्टमा भिडियो हालिसके पछाडि त्यस्तो भयो। माया लुकी लुकीको कहानी भन्दैछु म।
80 लाख भ्युज जाँदासम्म पनि मोनिटाइजेसन भयो।
मिलियन
ए 80 मिलियन भनेको त 8 करोड हो हजुरको भ्युज।
अनि प्लस
8 करोड भ्युज जाँदासम्म त्यसको 1 रुपियाँ पैसा आएको छैन।
मोनिटाइज। हजुर, फेरि कति जान्थ्यो भने दिनको, त्यही त नि, कति जान्थ्यो भने दिनमा 4 लाख 5 लाख जान्थ्यो क्या भ्युज।
ओहो, कति अनलक्की है। लक्की भन्ने कि अनलक्की भन्ने? दिनमै।
त्यतिखेर रेभेन्यू पनि यस्तो राम्रो थियो भन्नुहुन्छ है, मैले त पाइनँ।
राम्रो थियो, अहिलेको भन्दा त कति राम्रो थियो।
अनि मलाई चाहिँ सबैभन्दा खुसी त्यतातिर नजाने क्या फेरि मेरो दिमाग,
ए भ्युज गइरहेछ, हिट भइरहेछ भन्नेतिर जाने।
अनि पैसातिर म नजाने, अनि मेरो च्यानल चाहिँ बनाउनु छ भन्नेतिर जाने कि। किनभने मेरो त्यो गीत चाहिँ धेरैजनाले माग्नुभयो, यो चाहिँ भएन, बरु यता आउनु, हामी पैसा तपाईँलाई कति तिर्नुपर्छ तिर्छौँ, यो च्यानलमा यति पर्सेन्ट तपाईँले लानु, यति पर्सेन्ट यो तपाईँको त्यत्तिकै गयो, खेर गयो, यत्रो लगानी गर्नुभयो, मेरो आफ्नै लगानी फेरि होइन। त्यतिखेर स्टेज सोहरू पनि धेरै मैले गर्दिनँ थिएँ, त्यत्रो 12-15 वर्षसम्म पनि स्ट्रगल गरेको होइन, बाहिरको मान्छे, अनि म्युजिक नछोडौँ भनेरै कन्टिन्यू म्युजिकमै कति कुराहरू उतार चढाव भोगेको होइन, यी भित्रका धेरै कुराहरू त भनेकै छैन।
हुन्थ्यो, गर्दिनँ थिएँ। ओके।
अनि त्यस पछाडि जब एउटा ब्लास्ट भइदियो, मोनिटाइज नै भएन, 80 मिलियन प्लस हुँदाखेरिसम्म मोनिटाइज नहुँदाखेरि।
मोनिटाइज भएन भनेपछि तपाईँलाई अलिकति तनाव पनि भयो कि?
हजुर, अनि धेरैतिरबाट यो आउँदाखेरि कस्तो भयो भने, तर भ्युज चाहिँ स्टार्टिङमा लगभग 3 दिनसम्म पनि गएको थिएन, यति धेरै कल आएको थियो। अनि हाम्रो सरोजजीले पनि मलाई फोन गर्नुभएको थियो, त्यो गीत चाहिँ अर्कैतिर प्लिज हालिदिनु न भन्नु। मैले के भन्यो भने, मैले यत्रो वर्ष स्ट्रगल गरेको छु होइन, मसँग धैर्यता छ, सबैभन्दा ठुलो कुरो, म आत्तिन्न, किनभने मैले 5-7 लाख लगानी गरेँ त एउटा विदेशमा गएको भएदेखि 15-16 वर्षमा मैले कति कमाउँथेँ होला, तर त्यही म्युजिक भनेरै बसेको हो नि त।
ठुलो कुरा हो। हो, सफलता देख्नकै लागि बसेको।
हजुर, देख्नकै लागि बसेको हो। तर म पनि एक हप्तासम्म चाहिँ वेटिङमा हुन्छु, मलाई त्यति चाहिँ दिनुहोस् भनेर भने कि।
ए कार्टुन क्रुको सरोज अधिकारीले तपाईँलाई अर्को च्यानलमा हाल्न भन्नुभयो।
अनि त्यस पछाडि चाहिँ सरोज उहाँले पनि भन्नुभएको थियो, अर्को सरोज ओली दाइले पनि फोन गर्नुभएको थियो, अरू धेरै धेरैजनाले फोन गर्नुभएको थियो।
ए ओके।
अनि जे हुन्छ म बिहोर्छु, गए पनि मेरै जाने हो, तर मैले च्यानल पनि बनाउँछु।
जाने हो।
अनि च्यानल प्लस च्यानल भन्दाखेरि पनि गीत चाहिँ फेमस होस्, मलाई त्यति भए पुग्छ भन्ने थियो कि। अनि त्यही हो, आत्तिनु हुँदैन, सबैभन्दा आफूले आफूलाई मनलाई सम्हाल्नुपर्छ, सहनशीलता हुनुपर्छ।
सहनशीलता हुनु पर्यो,
सानो कुराहरू झडक्क अलिकति अनसक्सेस भयो भनेदेखि त्यसमा आत्तिनु हुँदैन, बिग्रेको कुरालाई सपार्न सिक्नुपर्छ।
सपार्नुपर्छ।
त्यही हो।
दर्शकवृन्द, अब हामी हाम्रा केही सेगमेन्टमा आएका छौँ र यो सेगमेन्टमा हामी हाम्रो अतिथि पाहुनासँग केही प्रश्न, केही कुराकानीहरू पनि त्यहाँ गर्नेछौँ। र टिकाजी, अब हामी सेगमेन्टमा आएका छौँ। यो दृश्यमा हजुरको आमा,
हजुर
हजुरलाई जन्म दिने आमा, जन्म दिने आमासँगको कनेक्सनको बारेमा खास धेरै कुरा आवश्यक त हुँदैन, त्यो पनि यो कार्यक्रममा एकपटक आमाको सम्झना, हजुरले त व्यक्तिगत हिसाबले आमालाई फोन गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यो त हजुरको कुरा भइ नै हाल्यो।
हजुर हजुर,
तर यहाँ हामीले हजुरको आमा टिका परसाईलाई यति राम्रो गायिकालाई जन्माउने आमाको यो दृश्य त हाम्रो श्रोता दर्शकले पनि त देख्न पाउनुभयो, चिन्न पाउनुभयो नि, हजुरलाई त चिन्नु नै हुन्छ।
हो नि।
त्यसैले अब आमासँगको कनेक्सन, आमासँगको तपाईँका केही पलहरू चाहिँ तपाईँले स्मरण गर्नु पर्दाखेरि?
म मम्मी भन्छु, हामी सबैले मम्मी भन्छौँ।
मम्मी,
अनि मम्मीलाई सम्झिने बित्तिकै पोजिटिभ भाइब्स आउँछ। कसैबाट नेगेटिभ कुरा सुन्यो, कसैले नराम्रो वचन गर्यो, कसैले नराम्ररी भन्यो अथवा नराम्रो बिहेभ गर्यो भने त्यो कुरालाई थपक्क पल्टाएर पोजिटिभ बनाइदिनुहुन्छ।
आमाको अहिले सबै ठिकठाक छ, आमा स्वास्थ्य अवस्थादेखि लिएर होइन सबै हाँस्ने बोल्ने राम्रै हुनुहुन्छ। के कुरा सम्झिनु भयो कि के
केही पनि छैन तर पनि आँसु आयो
होइन, केही चाहिँ आमा बिरामी हुनुहुन्छ अथवा केही
भन्नु न।
कुन कुराको याद गर्नुभयो अलिकति?
यस्तो हुँदो रहेछ, आमा मम्मी भन्ने बित्तिकै चाहिँ त्यो
मेरो मम्मी पनि बिरामी हुनुहुन्छ कि अहिले खासमा?
मेरो मम्मी बिरामी हुनुहुन्न, तर उहाँको स्वभाव यस्तो छ नि,
केही आफ्नो पीडाहरू लुकाउने हो कि कसैको त लुकाउने हुन्छ नि त।
मलाई त्यस्तै लाग्छ लाग्न चाहिँ। अनि हाम्रो पनि त्यस्तै छ, मेरो पनि स्वभाव म हतपत भन्दिनँ, मलाई पिर परेको छ भने पनि खासै भन्न मन लाग्दैन, किनभने आमालाई खुसी नै सुनाउन मन लाग्छ। अनि आमाहरूले पनि आफ्नो छोराछोरीलाई चाहिँ खुसी नै भएको देख्न मन लाग्छ। अनि आफूमा भएको पीडाहरू जे छ त्यस्तो सुनाउन मन लाग्दैन होला होइन। म पनि एउटा आमा हो, तर मम्मीलाई देख्ने बित्तिकै चाहिँ सबै कुराहरू त्यो पोजिटिभ भाइब्स मात्रै आउँछ कि यस्तो स्वभावको यस्तो सोचाइको मान्छे हुन त आफ्नो मम्मी भएर होला, आमा भएर होला, सायदै कोही छैन कि जस्तो पनि लाग्छ कि कति धेरै पोजिटिभ। अनि अहिले पनि समाजसेवी हो मम्मी। मम्मीको हामी बच्चा हुँदादेखि चाहिँ मम्मीले चाहिँ समाजसेवा गर्नुभएको होइन, अगाडि बढिराख्नु भएको। कति अब हामी 5जना छोराछोरी, सबै कुराहरू गाउँको परिवेश, त्यत्रो खेती किसानदेखि लिएर बुहारीदेखि लिएर समाजको कुराहरूदेखि लिएर उतार चढावहरू, मान्छेहरू प्रत्येक एउटा गाउँको मान्छेलाई इभन मम्मीले चस्मा लाउँदा, आँखा जचाएर चस्मा लाउँदाखेरि पनि चस्मी भनेर भन्थे कि, चस्मिस भन्थे। अनि मम्मी तपाईँलाई चस्मिसको छोरी भनेर भने भनेर एकचोटि स्कुलको कुरा, त्यसलाई फर्लक्कै उल्टाएर चाहिँ कस्तो पोजिटिभ कुरा दिमागमा ल्याइदिनु भएको थियो कि गर्व लाग्छ।
यो दृश्यमा हामी तपाईँसँग दुईजना व्यक्तित्वहरू जोडिनु भएको फोटो हुनुहुन्छ, उहाँहरू को को हुनुहुन्छ बताइदिनुहोस् र उहाँहरूसँगको कनेक्सन के हो?
मेरो फ्यामिली, मैले सबैभन्दा माया गर्ने मान्छेहरू भन्दैछु।
ओके, फ्यामिली त फ्यामिली, उहाँको दाइ कि भाइ कि होइन, अब श्रीमान भनेर प्याच्चै हामीले भन्दैन नमिल्ने होइन।
मेरो बाबु, मेरो बाबुको बाबा श्रीमान।
ओके,
यो चाहिँ हामी भर्खरैको यो फोटो हो, 2 महिना अगाडिको, मन्दिरको अगाडि साइडमा खिचेको फोटो हो यो चाहिँ, यसो शनिबारको दिन घुम्न गएको बेलाको।
ओके, छोरा हेर्नु न तपाईँभन्दा नि अग्ला भइसकेछन् होइन।
हजुर
दृश्यमा सुप्रसिद्ध गायक प्रमोद खरेल, उहाँसँगको कनेक्सन, उहाँसँग आवाज मिलाउनु भएको छ कि छैन कि, उहाँसँगको कनेक्सनको बारेमा बताइदिनुहोस् न।
हजुर। हजुर, दाइसँग मैले सुरुमा भेट्दाखेरि रेडियो नेपालको कम्पिटिसनमा भेटेको थियौँ। म पनि कम्पिटिसनको लागि गएको थिएँ, दाइ पनि त्यतिखेर त्यहाँ हुनुहुन्थ्यो, सायद कम्पिटिसनकै लागि जानुभएको थियो होइन। अनि त्यस पछाडि एउटा रेडियोको जिङ्गलको लागि मलाई गीत गाउनको लागि कल गर्नुभएको थियो, त्यो याद छ। अनि यो फोटो चाहिँ हामी नेपाल टुरमा जाँदाखेरि हाम्रो अल नेपाल टुर थियो, साङ्गीतिक टुर थियो। अनि त्यो बेला खिचिएको फोटो, एउटा ट्राभलको यात्रा सकिसके पछाडि रेस्ट गर्नलाई होटलमा पुगिसकिसके पछाडि अनि खानासाना खाइसकेर छुट्टिने बेलामा हजुर गुड नाइट भन्ने बेलाको फोटो हो यो।
रुममा सुत्न गुड नाइट दाई भनेर जाने बेलाको होला फोटो चाहिँ। त्यतिखेर हजुरले ठ्याक्कै सेल्फी खिच्न मन लाग्यो है।
हजुर हजुर
यो दृश्य मलाई पनि अलि अरूभन्दा मजाको लाग्यो है, किन भन्नु न, एकदमै मलाई मनपर्ने अनुहार होइन, मलाई मनपर्ने व्यक्तित्वसँग तपाईँको पनि दृश्य सँगै देख्न पाउँदाखेरि होइन, तपाईँको कपाल पनि यहाँ एक्स्ट्रा बनाउनु भएको रहेछ होइन अघि पछिको भन्दा।
हजुर
अब लिजेन्ड्री व्यक्तित्व हुनुहुन्छ नेपाली कला क्षेत्रको होइन, अब उहाँलाई कसरी उहाँसँग कनेक्सन तपाईँले बताउन चाहनुहुन्छ?
हजुर। उहाँ चाहिँ मदन कृष्ण श्रेष्ठज्यू।
श्रेष्ठ।
हजुर, उहाँको नामै काफी छ, कामहरू हामी सबैलाई थाहा छ होइन। अनि एकदमै आत्मादेखि रेस्पेक्ट। अनि अर्को पाटो कस्तो छ भने मैले चिनेको चाहिँ यतिसम्म सरल मैले मान्छे देखेको छैन, घिउ जस्तै।
सरल, असाधारण व्यक्तित्व।
हजुर, अनि एकदमै उहाँसँग चाहिँ त्यो कनेक्सन हुन्छ नि, एउटा नातिनी, हजुरबा, बुवा छोरी, आमासम्मकै त्यो भित्र कनेक्सन हुन्छ नि। हुन त त्यति धेरै म उहाँसँग बोलेको छैन, कुराहरू सेयर गरेको छैन, भेट्दाखेरि गीतहरू गाएको छु, उहाँले पनि मेरो रिक्वेस्टमा गाइदिनु भएको छ। एउटा भिडियो थियो हामी दुईजनाले गाएको, अनि पछाडि आँसु झार्नु भएको थियो। त्यो भिडियो चाहिँ मसँग सायद मोबाइलमा, हजुर, अनि हामी दुईजनाले गाएको थियौँ त्यो भिडियो, दुईजनाले नै गाएको थियौँ, डुएट सङ थियो।
ए उहाँले आँसु झार्नु भएको थियो? ए तपाईँले गाएको गीतमा गाउँदाखेरि नै उहाँले आँसु झार्नु भएको?
हजुर, आँसु झारेको भिडियो थियो क्या मसँग, अनि त्यो मोबाइल बिग्रियो। अनि मलाई अस्ति पनि कुरा गरेको थिएँ, कस्तो इमोसनल, कति लोयल, अनि मन कमलो मन भएको, लोभ लालचा मयौँ भन्ने पाटो केही छैन।
कोमलो मन भएको, केही छैन,
धेरै मान्छेले उहाँलाई हेरेर चाहिँ धेरै कुराहरू सिक्न सकिन्छ।
सिक्न सक्छ,
मेरो सबैभन्दा मनपर्ने मान्छे।
प्रेरणाको पात्र पनि।
हजुर, एकदमै।
दृश्यमा हजुर पनि अवार्डमा तपाईँसँग पनि दुईटा ट्रफी, माला, अनि अर्को दृश्यको परिचय तपाईँले गराइदिनुहोस् न।
यो चाहिँ कालिका एफएम अवार्डको बेलाको टाइम हो।
चितवनमा
हजुर, चितवनमा। अनि आशिष अविरल दाई, म लगायत काठमाडौँबाट धेरैजना कलाकारहरू गएको थियौँ र आशिष दाईले पनि अवार्ड लिइराख्नु भएको छ। यो चाहिँ नाइ मलाई थाहा छैन बोलको गीतको बेलाको हो।
उहाँसँगको कनेक्सन
उहाँसँगको कनेक्सन त अब मेरो गीत हिट नम्बर पहिलो गीत होइन, नाइ मलाई थाहा छैन, माया लुकी लुकी, कर्के नजर, सबै, हजुर सबै दाइसँगको चाहिँ एउटा लक्की चाम भनौँ न।
नाइ मलाई थाहा छैन, कर्के नजर पनि तिनवटै तपाईँको सबै हिट गीत चाहिँ उहाँसँगै गर्नुभयो। हो, एउटा लक्की कोलाबोरेसन कम्बिनेसन पनि।
हजुर हजुर, दाइसँगको सहकार्यबाटै भएको। हजुर, किनभने
त्यो गर्ने बेलासम्मको कनेक्सन असाध्यै राम्रो देखियो, तर अहिले ग्याप हुँदाखेरि चाहिँ कनेक्सन केही ग्याप नमिलेको कि जस्तो पनि भयो।
यस्तो त्यस्तो केही होइन, दाइसँग कुरा भइरहेको छ होइन, काम मात्रै नभएको, अरू केही होइन।
काम मात्रै नभए हो, कहिले हुन्छ त अब काम?
यस्तो हो, हामीले माया लुकी लुकी 2 ल्याउने कि भन्ने कुरा पनि गरेको थियौँ। फेरि अब 1 2 भन्दैमा चल्छ भन्ने हुँदैन होइन।
छैन।
अनि दाइको पनि अब यात्रा यताउता कामहरू आफ्नै तरिकाले गरिराख्नु भएको छ। मैले चाहिँ अलिकति मेरो लगानीमा मैले गीतहरू चाहिँ अलिकति ग्याप भएको हो, किनभने अब दाइसँग सहकार्य गर्नलाई त मैले नै गर्नु पऱ्यो नि त, कि त अरू कसैले प्रपोज गर्यो या रिक्वेस्ट गर्यो भनेदेखि एस भनेर, हजुर एस भनेर जानु पऱ्यो।
त्यो एउटा कोइन्सिडेन्स हुनु पर्यो होइन।
त्यतिखेर मैले ल है भनेर दाइलाई सम्झेँ, त्यसरी अगाडि बढ्यौँ। अब कसैले ल आशिष दाईसँग चाहिँ कम्पोज गरेर तपाईँले गाउनु पर्यो भनेर आउनुहुन्छ भनेदेखि म ओके।
अब जाँदा जाँदै कार्टुन क्रुसँग र आशिष अविरलसँगको सहकार्य अब फेरि नभएको त धेरै समय भइसकेछ।
हजुर हजुर, धेरै भयो।
किन केही मनमुटाव अथवा केही समस्या हो कि जस्तो कुराहरू पनि गाई गाई सुनिन्थ्यो कि त्यो के हो?
मलाई चाहिँ थाहा छैन।
थाहा छैन है।
खै हामी त बोलिरहेका हुन्छौँ।
ल ठिक छ, त्यसो भए छिट्टै हजुरको नयाँ गीत सुन्न पाइयोस् र हेर्न पाइयोस्।
हजुर,
रियल आर्टिस्टमा केही सुझाव, आफ्नो केही धारणा छ यो कार्यक्रमप्रति?
एकदमै खुसी लाग्यो जब हजुरले मलाई फोन गरेर यस्तो यस्तो प्रोग्राम रियल आर्टिस्ट टाइटलको प्रोग्राम हामी लिएर आउँदैछौँ AP1 च्यानलबाट भनेर भन्नुभयो।
हो हो।
एकदमै खुसी लाग्यो। डिटेल्समा डिपमा गएर होइन, एउटा आर्टिस्टको बारेमा उसको भोगाई, उसको उतार चढाव, सफलता असफलता, एउटा हुन्छ नि आन्तरिक कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ यो प्रोग्राममा समेटेर हजुरहरू अगाडि बढिराख्नु भएको छ।
सफलता हो।
र एउटा हजुरलाई चाहिँ यहीँबाट शुभकामना, best wishes भन्न चाहन्छु।
Thank you, thank you so much.